दृश्य हो यातायात व्यवस्था विभाग अन्र्तगतको बागमति अञ्चल कार्यालयमा सवारी लाइसेन्स लिनका लागि आएका सेवाग्राहीको। राजस्व बुझाएर घण्टौं लाइन बसेका सेवाग्राहीले सेवा नपाएर आवाज उठाउँदा प्रहरीद्वारा लाठिचार्ज गराइन्छ यातायात कार्यालयमा।
उहाँले पनि अलिकति संयमित भएर, जुन सेवाग्राही हुन्छ संयमित भएर अन्य देशमा जस्तो आफ्नो चाहिँ क्युमा बसिदिएर त्यसमा चाहिँ अगाडिपट्टि आफू जानु नखोजेर अगाडि आउने मान्छे अगाडि लाइन बस्छ भने आफू पछाडि आएको छ भने पछाडि राम्रो संयमित भएर बसिदियो भने त्यसरी चाहिँ अप्रिय घटना चाहिँ हुँदैन। लाठीचार्ज भन्ने कुरा त म मान्न सक्दिनँ होइन, लाठीचार्ज त्यस्तो भएको छैन, तर पनि भिडभाड चाहिँ बढी नै भएको हो, पहिला पनि थियो। र हिजो पनि मैले अघि पनि भनिसकेँ, हिजो चाहिँ चार पाँच सवारीको दर्ता खुलाउँदाखेरि एकैचोटि त्यसको निवेदन दिने 3000भन्दा बढी आए। त्यसले गर्दाखेरि अनि तिनवटा कार्यालयबाट निवेदन लिन नसकेको अवस्था र एउटै कार्यालयमा चाहिँ अब सबैले चाहिँ चार पाँचको लागि निवेदन दिँदाखेरि अलि चाहिँ भिड बढी भएको हो
विभागले लाइसेन्स वितरण गर्न कठिनाई भएकाले आफ्ना नयाँ कार्यालय भक्तपुर, चाबहिल र स्वयम्भूमा विस्तार गरेको हो। तर नयाँ कार्यालयमा ट्रायल सेन्टरको छनौट हुन नसकेर नयाँ लाइसेन्सको काम हुन नसक्दा सेवाग्राही एकान्तकुनास्थित यातायात कार्यालयमै आउन बाध्य छन्। कार्यालयले सेवाग्राहीको लागि व्यवस्थित योजना बनाउन नसक्दा साना साना कुराको लागि पनि घण्टौं लाइन बस्नु परिरहेको छ सर्वसाधारणले अहिले पनि। त्यसमा पनि यातायात कार्यालयको सर्भर महिनै पछि बिग्रने गरेर सेवाग्राहीले सास्ती खेपिरहनु परेको छ। सर्वसाधारणलाई चुस्त दुरुस्त रूपमा नियमित सेवा दिनुपर्ने यो निकाय सेवाग्राहीप्रति उदासीन बनेको छ भन्दा फरक नपर्ला।
लाइसेन्सको फर्म त भरेँ मैले 3-4 दिन यहाँ लाइन बसेर अनि त्यस पछाडि भरेँ। अनि आज भर्खर भएको छ, त्यो पनि यहाँ कम्प्युटर सर्भर बिग्रियो भनेर हिजो पनि मान्छे फर्काएको थियो, आज पनि फर्काएको छ। हामी खाना नखाइकन 12-12 बजीसम्म बसेका छौँ।
कति पनि गतिलो भएको छैन, न्यूनतम 0%। यदि माइनसमा कुनै पर्सेन्ट हुन्छ भने यातायात माइनस पर्सेन्ट हो क्या यो।
गाडीको रिट्रायलको लागि आएको हो। बिहान 6-7 बजीतिर आइपुगे, 7 बजे भन्दा पनि 6 बजे आइपुगेको थिएँ। जम्मा 30 जनालाई दिने भन्छ। अनि उहाँ रिट्रायलको उहाँ ट्रायल दिन जाँदाखेरि चाहिँ रिट्रायल नै 100 जना हुन्छ। कहाँबाट आयो त्यहाँ अरू 70 जना? हामीलाई त्यहाँ 30 जना भनेर जम्मा 30 जनालाई टोकन चिट दिएको छ। अनि त्यहाँ उहाँ जाँदा चाहिँ 100 जना हुन्छन्, कहाँबाट आउँछ?
अहिले अन्य अञ्चलका कार्यालयहरूमा पनि पुराना सर्भरले काम नगरेको भन्दै यातायात कार्यालयको काम बन्द रहेको छ। यातायात कार्यालयमा प्रयोग भइरहेको सर्भर सफ्टवेयर ग्लोबल टेन्डरको मार्फत भारतको निजी मद्रासी कम्पनीलाई दिइएको हो, जसका कारण तुरुन्त सम्पर्क गर्न नसक्दा समस्या हल हुन समय लाग्ने गरेको छ। त्यसैले सफ्टवेयर वा सर्भरमा समस्या आउँदा यातायात कार्यालयका कर्मचारीहरू कार्यालयमा तालाबन्दी गरी हिँड्ने गरेका छन्। यातायात व्यवस्था विभाग नियमनकारी निकाय हो भने यातायात कार्यालय कार्यान्वयन गर्ने निकाय हो। तर यी दुवैको तालमेल नमिल्दा सेवाग्राहीले पीडा भोग्नु परेको छ। नियम र प्रक्रिया जटिल भएकाले कार्यालयले दिने सेवा व्यवस्थित हुन नसकेको यातायात कार्यालयले जनाएको छ।
हामीले विभागको डिजीलाई लिखित मौखिक डेलिगेसन शुद्ध गएर यसलाई अपग्रेड गरौँ, यसको क्यापेसिटी बढाउँ भन्ने कुरा गरेका छौँ। आज भर्खरै बिहान मन्त्रीज्यूसँग भेट्दाखेरि 3:30 बजे सबै कार्यालय प्रमुख लगायत डिजी सचिव, त्यो सर्भर चलाउने मान्छे सबैको जोइन्ट मिटिङ छ। यसमा चारैतिरबाट पहल र प्रयास भइरहेको छ। अब यो काबु बाहिरको टेक्निकल प्रब्लम आइडेन्टिफाई हुन गाह्रो हो, आइडेन्टिफाई गरेर समाधान गर्नेतिर पहल चाहिँ भइरहेछ, तर यो हुन्छ कहिले त्यही चाहिँ भन्न सकिन्न।
यता यातायात व्यवस्था विभाग भने आफूहरू सेवाग्राहीका लागि दिनरात लागि परेको दावी गर्छ। सेवाग्राही धेरै भएपछि संसारको सबै ठाउँमा घण्टौं लाइन बस्नै पर्ने प्रतिक्रियाको साथै विभागले पनि यातायात कार्यालयले जस्तै केही प्रक्रिया र समस्याले गर्दा भने जस्तो सेवा विस्तार गर्न नसकेको फितलो जवाफ दिएर पन्छने गरेको छ।
भनेर भनि नै सकेका छौँ। तपाईँले यो चाहिँ प्रश्न चाहिँ विभागलाई भन्दा पनि गएर कार्यालय प्रमुखलाई सोध्नुहोस्, एउटा कुरा त्यो छ अहिलेसम्मको हिसाबमा। तर चारवटै कार्यालयमा भइसक्यो त्यो पनि पर्दैन। मैले भनेको छु 1 घन्टाको तपाईँ जाँच लिने अथवा कति लिने हो, त्यो यति सिरियल नम्बरदेखि यति सिरियल नम्बर यो बजे आऊ, 7 बजे आऊ, त्योभन्दा पछाडिको 8 बजे आऊ, त्योभन्दा पछाडि 9 बजे, यसरी गर भनेर त हामीले चाहिँ बारम्बार उहाँलाई चाहिँ निर्देशन दिइसकेका छौँ। उहाँले गर्नुपर्ने पनि त्यही हो।
जे जस्ता समस्या भए पनि सेवाग्राहीले सरलताका साथ सेवा पाउनु उनीहरूको अधिकार हो। भएको समस्यालाई व्यवस्थित गर्नलाई नै विशेष व्यक्तिलाई सम्बन्धित निकाय प्रमुख बनाएर राखिन्छ। कुनै समस्या नै नहुँदो हो र जरुरी पर्ने सबै प्रविधि साधन प्राप्त हुने हो भने त जो कसैले पनि काम गर्न सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा विजय थापाको रिपोर्ट।